आज हामी के खाने तरकारी मामी बहिनी?
छोकु
कम्सको बारो छम्सको बारो
सिस्नु, हाम्रो राई भाषामा छोकु भन्छ।
भनेर हामीले त्यसरी जानकारी गराउँछ।
हेलो साथीहरू, आज हामी चाहिँ सिस्नुको तरकारी खाने। यो पनि दिदीले ल्याइदिनु भएको के, एकजना दिदी हुनुहुन्छ मेरो ढाडीको, उहाँ दिदीलाई धेरै धेरै धन्यवाद सिस्नु लिएर आइदिनु भएकोमा, हामीलाई सम्झेर। दिदीले पनि पिठो लाएर त छर्केको हुँदैन थियो होइन, हामीले पनि यसरी पिठो लाएर छर्क्यो भने चाहिँ के अरे किरा झर्छ नि त।
चिम्टो नभएको अवस्था त्यही हो।
कुकरमा सिस्नु पकाइँदैछ गाइजहरू। नुनले अलिक छिटो गलाउँछ कि कसो पो है, होइन? ला सिस्नु त हरियो हुने भन्दा पहेँलो भइसक्यो त हौ। बेसार अनि पिठो अलिक बढी लगाइएछ, के गर्नु, घरमा त आमाले बनाएको खाने बानी, के थाहा बिचरा हामीलाई। ल है, हाम्रो सिस्नु चाहिँ यत्तिको हुँदैछ। गाउँघरमा त फिरफिरे हुन्छ, यहाँ त पुनुको फिरफिरे। फिर्काउनु पाए त दामी हुन्थ्यो। वाउ, फाइनली गाइस मैले चाहिँ सिस्नुको तरकारी पनि तयारी गरेँ। कस्तो राम्रो भएको छ। अझ फिरफिरे भएको भए दामी हुन्थ्यो, अब नभएकोले गर्दाखेरि यस्तै पुन्युले पनि गर्यो साथीहरू। ल हामी चाहिँ यहाँनिर टक्कसँगले लसुन कुटेको लाउने, दामी बास्ना हुन्छ। ल लु खाना खाम है, अब रेडी भयो।
ओके साथीहरू, खाना खाउँ है साथीहरू। दामी पारामा त्यो छोकु सिस्नु बनाउने मान्छे एकजना यहाँ हुनुहुन्छ, मैले पनि अर्कोजना यहाँ हुनुहुन्छ है सिस्नु पकाउने।
नुन लागेको छ? मैला भएको हो। दाजु नुन लाग्यो?
हामी चाहिँ खाना खाने बसिरहेको, ठुली र म चाहिँ पसल बन्द गरेर भर्खर आएको।
लाग्नुपर्छ कि पर्दैन? नुन अलिकति लाग्ला।
तपाईँहरूलाई लाग्छ होला कि मलाई चाहिँ लागेन।
सदा तिमीले पकाउँदा लाग्थ्यो, हामीलाई लाग्थेन। आज
हेलो,
काका त्यही
सानो टुक्रा।
ल।
लेमनको साथमा आँखामा परेछ तरुनी।
ए तपाईँ उता हो, हामी बुढाबुढी एकैतिर बस्ने हो, उता हेरेर गरेर खाने, डिस्टर्ब गर्नुहुन्छ यहाँ।
हो।
पापाको बुढाबुढीले डिस्टर्ब गरेर हुन्छ।
अनि
पापाले कसले मेरो ज्याकेट राखिदिनु भयो तपाईँले?
बाउलाई मात्रै सुत्न बाँकी रहेछ, अरू चाहिँ गरेर हुन्छ, यसको मात्रै अवस्था अलिक ठिकै देखेँ।
दाजु छोकु खाने? कति मिठो लाग्यो,
घरमा आमाले बनाए जस्तो लाग्यो।
सम्झिनु न आमा।
त्यो दाल हालेको भए पनि दामी हुन्थ्यो।
त्यो के के लगाएको सबै यहाँ चुलेको छ नि। उताको कन्टेनर हालिदिउँ, त्यो त्यहाँ टिपेको थियो खुट्टा के थियो।
भोलि आउँदा त्यसमा।
दामी।
सुधार केन्द्र से आया हूँ रे मैं। भोलि खाने हूँ।
धेरै मिठो लाग्यो होइन? साथमा कागती एउटा एउटा चस, खै कागती चस मुखमा हालेर।
हरियो अकबरे तर मुखमा घाउ निस्किएको छ हौ मेरो त, फेरि सुरु हुँदैछ।
मेरो पनि निस्किरहेको जिब्रोमा। जिब्रोमा निस्किरहेको।
साँच्ची एउटा चुल्हा म किन्नुपर्ने भनेर सोचिरहेको थिएँ। यसो गरेको त। बो यो कुरा कसैलाई नभन्नु नि फेरि।
आउँछु छैन यहाँ रिस उठ्छ मान्छेलाई।
रक्सी खाने हो दाजु? रक्सी
पसल बन्द गरेर आएको त तिमी अर्को जानु आयो अनि खुलेन होटेल।
हो, तपाईँ आएको भए पनि त्यस्तै हुन्थ्यो।
मलाई त्यस्तो लाग्यो कि अर्को चाबी
पहिलाको अर्को बाटो लाएर घुमाइदियो अनि कहाँ हुन्छ।
होइन, त्यही साथी हो।
स्वाट्ट तान्ने खोल्नुभन्दा अगाडि, अनि सर्लक्क पुग्लुक्क झर्छ बालुवाको ढिस्कुना फुटे जसरी।
यस्तो घुमाउँदाखेरि आधी जाने अनि त्यहाँदेखि अर्को यहाँको यहाँभित्रको चाहिँ फेरि मजाले सडक सडक जान्छ पहिलो।
फेरि ठ्याक्कै मान्छेहरू पनि डेढ डेढ फुटेको आएको, कमसेकम यतिजना आएको भए पनि त हुन्थ्यो।
कति नहक्लारो। फाइनली गाइस खाइसक्यौँ। टिङ टिङ दामी मिठो। धेरै खान्छ अनि कहिले खाइसक्दैन। सिस्नु लुगा टोपी मिलिरहेको छ नि त ड्रेस हरियो हरियो।
अघि सुमनले के भनेको थाहा छ मलाई?
के भन?
ल्याउले हो, आर्मी हो, आर्मीबाट कहिले आएको, छुट्टीमा आएको हो, यो सबै मिलेको छ नि त ड्रेस।
यस्तो अग्ले
अँ
माइली बहिनीको बोयफ्रेन्ड।
ज्वाइँ अरे हाम्रो त्यस्तो।
अहिले 5 रुपियाँ एउटा लगाएको।
यो पनि देखेको छ ठ्याक्कै, यो पनि त्यस्तै कलरको नि त।
सिस्नो उसिनेर दिएको भरे त उठ्नै नसकेको सिस्नो। यसरी उठाएको नि।
लास्टमा किरा खाइपठायो होला बहिनी, मुसुमहरू मर्ने किरा।
होइन
खानामा त सिस्नु र सिस्नु खान्छ त।
किराले त फेरि पुग्लुकै मर्दो रहेछ दाजु।
त्यो थाल उता राख, लड्छ।
अटेन कि केले त
हामी नि मर्छ अटेर नखाएर।
खै मान्छे हो थाहा छैन।
त्यो त्यसो भए किन थुपारेको नानाको अगाडि सबै?
एकचोटि हाम्रो दुइटा माटा पुग्लुकै मरेको, यत्रो यत्रो थियो त मजा मजाको।
भिडियो बनाएको त।
अटेर्नु भनेको कस्तो हुन्छ?
यति लालामो भुट्ना हुन्छ, सेतो खालको भुट्ना हुन्छ, यति लालामो हुन्छ, जिरुङ परेको अटेना। बाँसको पातमा कति धेरै हुन्छ
भरे हामीले परिराखेको। अब हामीले खाइसक्यौँ। अब हामी भाँडा धुन्छ, अनि सुत्छ, जुरुकै उठ्छ, फेरि त्यही माथि काम गर्न जान्छ।
अनि हिँड्छ।
अनि यहाँ लेमनको दाना बोक्छ, यता एउटा सिता भात बोक्छ। अनि के छु कि हामीले अझै झरेको छैन।
भन्दै अहिले चाहिँ बाई बाई, गुड नाइट साथीहरू। सेयर, सब्सक्राइब, लाइक गरिदिनु नभुल्नु होला। अनि के भन्नु अरू, धेरै धेरै इतना बडा बडा सब्सक्राइब चाँडै चाँडै बढाउनु छ। सुरेन्द्र ए राई माइला होइन, राई माइलाको युट्युब च्यानलमा है साथीहरू, यति धेरै माया गरिदिने, इतना बढी।